हेलो एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ एकाइ 6 बाट, जुन एकाइ रहेको छ अर्थशास्त्रका लागि परिमाणात्मक पद्धति भन्ने एकाइबाट चाहिँ आज चाहिँ हामीले वान सर्ट खालको भिडियो बनाउन गइराखेका छौँ। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ हामीले चाहिँ यो एकाइबाट पढ्नुपर्ने कुराहरू चाहिँ के के रहेछ हैन, कसरी चाहिँ यो एकाइले पढ्ने, जस्तै यो एकाइमा त धेरै विषयवस्तुहरू रहेको छ के, तर हामीले चाहिँ कसरी स्मार्ट वर्क गर्ने हैन, कसरी चाहिँ हामीले चाहिँ दिमाग लगाएर चाहिँ पढ्यौँ भने चाहिँ इक्जाममा धेरै अङ्क प्राप्त गर्न सकिन्छ हैन। अब त्यो टेक्निक चाहिँ मैले तपाईँलाई सिकाउने छु। अनि यो एकाइबाट इक्जाममा कतिवटा प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि कसरी उत्तर लेख्ने हैन। जस्तै स्ट्याटिस्टिक्समा धेरै न्युमेरिकल प्रब्लम छन्, त्यसरी इन्डेक्स नम्बर रहेको छ, अनि हाम्रो यहाँ विषयवस्तुहरूले धेरै रहेको छ के। सो तपाईँले यो विषयवस्तुलाई चाहिँ कसरी राम्रोसँग पढ्ने, कसरी स्मार्टली पढ्ने भनेर चाहिँ जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यो एकाइबाट चाहिँ जति पनि इक्जाममा प्रश्न सोध्छ नि, त्यो कस्तो खालको प्रश्न सोध्छ, कसरी यो एकाइबाट चाहिँ फुलमा फुल मार्क्स लिन सकिन्छ भन्ने चाहिँ म तपाईहरुलाई भनिदिने पनि छु र फुल मार्क्स लिने चाहिँ तपाईहरुलाई मैले बनाउने पनि छु है। सो फेरि पनि मैले भनिहालेँ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले एकाइ 1 देखि एकाइ 5 सम्म सम्पूर्ण विषयवस्तुहरूको भिडियो बनाएर यही युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर मैले नेपाली मिडियमको लागि छुट्टै एउटा प्लेलिस्ट बनाइदिएको छु। त्यो प्लेलिस्टमा गएर तपाईले तिनीहरू भिडियो पनि एकपटक अवश्य पनि चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। ल सुरु गरौँ है त। हाम्रो एकाइ 6 बाट चाहिँ टोटल नम्बर अफ क्वेसन चाहिँ इक्जाममा 4वटा सोधिन्छ। भेरी सर्ट एन्सर क्वेसन चाहिँ 3वटा सोधिन्छ, जुन चाहिँ हाम्रो 3 मार्क्सको भयो। अनि सर्ट एन्सर क्वेसन चाहिँ हाम्रो एउटा सोधिन्छ, जुन चाहिँ हाम्रो 5 अङ्कको भयो है। टोटल मार्क्स चाहिँ हामीले एकाइ 6बाट चाहिँ 8 अङ्क चाहिँ प्राप्त गर्छौँ, जसमा 4वटा क्वेसन सोधिने भयो। भेरी सर्ट एन्सर क्वेसन चाहिँ 3वटा, जुन चाहिँ हाम्रो चाहिँ 1 अङ्कको हुन्छ, 3वटा प्रश्न सोध्यो भने चाहिँ 3 अङ्क त्यो भयो। त्यसै गरी छोटो उत्तरमा चाहिँ हामीले एउटा प्रश्न सोध्छ, एउटा प्रश्न चाहिँ 5 अङ्कको हुन्छ। यो प्रश्न चाहिँ हामीले चाहिँ अनिवार्य रूपमा चाहिँ न्युमेरिकल प्रश्न सोधेको हुन्छ है। हामीले कि त स्ट्याटिस्टिक्सबाट न्युमेरिकल गर्न भन्छ, नभए हामीले इन्डेक्स नम्बरबाट चाहिँ न्युमेरिकल गर्न भन्छ। ल विषयवस्तुहरू छलफल गरिहालौँ। तथ्याङ्क शास्त्रको अर्थ, मिनिङ अफ स्ट्याटिस्टिक्स। तथ्याङ्क शास्त्र एउटा विज्ञान हो जसले तथ्याङ्क वा आँकडाहरूको समूहको प्रतिनिधित्व गर्नुका साथै उक्त तथ्याङ्क वा आँकडा सङ्कलन, प्रस्तुत, विश्लेषण र व्याख्या गर्न सिकाउँछ है। अब तथ्याङ्क शास्त्र अथवा स्ट्याटिस्टिक्सलाई हामीले एउटा साइन्स अथवा विज्ञानको रूपमा लिन सक्छौँ, जसले तथ्याङ्क वा आँकडा भनेको, तथ्याङ्क अथवा आँकडा भनेको चाहिँ एउटै कुरा है। हामीले डेटा, नम्बर, न्युमेरिकल भनेर बुझ्न सक्छौँ, जसले चाहिँ तथ्याङ्क वा आँकडाहरूको समूहको प्रतिनिधित्व गर्नु भने चाहिँ समूहको प्रतिनिधित्व भने रिप्रेजेन्टेटिभ गर्नु, साथै उक्त तथ्याङ्क वा आँकडा सङ्कलन, उक्त तथ्याङ्क अथवा आँकडाले चाहिँ सङ्कलन अथवा कलेक्सन गर्ने भयो, प्रस्तुत गर्ने भयो, प्रेजेन्टेसन गर्ने भयो, विश्लेषण गर्ने भयो अथवा एनालाइसिस गर्ने भयो, अथवा व्याख्या अथवा इन्टरप्रिटेसन चाहिँ गर्न चाहिँ सिकाउँछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। म फेरि पनि रिपिट गर्न चाहे, तथ्याङ्क शास्त्रलाई चाहिँ हामीले एउटा विज्ञानको रूपमा लिन सक्छौँ, जसले चाहिँ तथ्याङ्क वा आँकडाहरूको समूहको प्रतिनिधित्व गर्छ, साथै उक्त तथ्याङ्क वा आँकडा सङ्कलन, प्रस्तुत, विश्लेषण र व्याख्या गर्न सिकाउँछ भनेर चाहिँ तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। यसलाई एक वचन र बहुवचनको रूपमा प्रयोग गर्दा फरक फरक अर्थ लाग्छ है। अब तथ्याङ्क शास्त्रलाई चाहिँ हामीले एक वचन र बहुवचनको रूपमा प्रयोग गर्दा फरक फरक अर्थ लाग्छ रे। अब एक वचनको रूपमा प्रयोग गर्दा कस्तो अर्थ लाग्छ, बहुवचनको रूपमा प्रयोग गर्दा कस्तो अर्थ लाग्छ, त्यसको बारेमा बुझिहालौँ। Definitions of statistics in singular sense. एक वचनको रूपमा तथ्याङ्क शास्त्र अर्थ एउटा यस्तो विज्ञान बुझिन्छ जसले तथ्याङ्क वा आँकडाहरूलाई सङ्कलन गर्न, प्रस्तुत गर्न, विश्लेषण गर्न र व्याख्या गर्न सिकाउँछ है। अब हामीले एक वचनको रूपमा हेर्दा चाहिँ तथ्याङ्क शास्त्रलाई चाहिँ एउटा विज्ञानको रूपमा बुझ्न सक्ने रहेछौँ, जसले तथ्याङ्क वा आँकडाहरूलाई सङ्कलन, कलेक्सन गर्न, प्रस्तुत गर्न, प्रेजेन्टेसन गर्न र विश्लेषण गर्न, एनालाइसिस गर्न अथवा व्याख्या गर्न, इन्टरप्रिटेसन गर्न चाहिँ सिकाउँछ भनेर सिम्पल रूपमा चाहिँ बुझ्न सक्छौँ है। अब त्यसै गरी definitions of statistics in plural sense. बहुवचनको रूपमा तथ्याङ्क शास्त्र अर्थ पूर्व निर्धारित उद्देश्यका निमित्त व्यवस्थित ढङ्गले सङ्कलन गरिएका तथ्याङ्क वा आँकडाहरूको समूहले जनाउँछ है। पूर्व निर्धारित भनेको चाहिँ पहिले नै निर्धारण गरिसकेको उद्देश्यका निमित्त व्यवस्थित ढङ्गले सङ्कलन गरिएका तथ्याङ्क वा आँकडाहरूको समूहले चाहिँ जनाउँछ है। जुन चाहिँ पहिले नै निर्धारित गर्ने एउटा उद्देश्य राखिन्छ, त्यो उद्देश्य निमित्त व्यवस्थित ढङ्गले त्यो तथ्याङ्क सङ्कलन गर्दा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ तथ्याङ्क सङ्कलन गरिन्छ भने चाहिँ त्यस्तो तथ्याङ्क आँकडाहरूको समूहले चाहिँ हामीले चाहिँ तथ्याङ्क शास्त्र भनेर चाहिँ बुझ्न सक्छौँ है बहुवचनको रूपमा।
क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी तथ्याङ्क शास्त्रको क्षेत्र र महत्त्वको बारेमा पनि हामी छलफल गरिहालौँ। Scope and importance of statistics. विभिन्न क्षेत्रमा तथ्याङ्क शास्त्रको क्षेत्र महत्त्वले निम्न अनुसार व्याख्या गर्न सकिन्छ है। अब हामीले इक्जाममा चाहिँ स्ट्याटिस्टिक्सको स्कोप सोधे पनि इम्पोर्टेन्स सोधे पनि यही कुरा चाहिँ तपाईँले इक्जाममा लेख्नु पर्यो भनेर बुझ्न सक्नुहुन्छ है सिम्पल रूपमा। अब नम्बर 1 मा रहेको छ अर्थशास्त्रमा तथ्याङ्क शास्त्र, स्ट्याटिस्टिक्स इन इकोनोमिक्स है। अब स्ट्याटिस्टिक्सलाई चाहिँ हामीले चाहिँ इकोनोमिक्समा पनि प्रयोग गर्न सक्यो कि यसको चाहिँ इकोनोमिक्समा चाहिँ महत्त्व भयो। जस्तै हेर्नु न, इकोनोमिक्समा विभिन्न डेटाहरू हुन्छन्, विभिन्न टेबलहरू हुन्छन् हैन। बजारमा मार्केटहरूमा विभिन्न कुराहरूलाई चाहिँ मापन गर्नुपर्ने हुन्छ, मेजरमेन्ट गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ तथ्याङ्क शास्त्र चाहिँ अर्थशास्त्रमा चाहिँ प्रयोग हुने भयो भनेर सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ उद्योग व्यवसाय र वाणिज्यमा तथ्याङ्क शास्त्र, statistics in industry business and commerce है। अब तथ्याङ्क शास्त्रको प्रयोग चाहिँ अथवा महत्त्व चाहिँ इन्डस्ट्री उद्योगमा पनि हुने भयो, बिजनेस व्यापार अथवा व्यवसायमा पनि हुने भयो, वाणिज्य कमर्स क्षेत्रमा पनि यसको चाहिँ प्रयोग अथवा महत्त्व चाहिँ हुने भयो भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ योजनामा तथ्याङ्क शास्त्र, स्ट्याटिस्टिक्स इन प्लानिङ। तथ्याङ्क शास्त्रको प्रयोग योजनामा पनि गरिन्छ, विभिन्न योजना बनाउँदा चाहिँ तथ्याङ्क शास्त्रको प्रयोग हुन्छ हैन। अब त्यसै गरी नम्बर 4 मा रहेको छ राज्यका लागि तथ्याङ्क शास्त्र, स्ट्याटिस्टिक्स इन स्टेट। अनि त्यसै गरी नम्बर 5 मा रहेको छ प्राकृतिक विज्ञानमा तथ्याङ्क शास्त्र, स्ट्याटिस्टिक्स इन नेचुरल साइन्स। त्यसै गरी नम्बर 6 मा रहेको छ सामाजिक विज्ञानमा तथ्याङ्क शास्त्र, स्ट्याटिस्टिक्स इन सोसियल साइन्स है। अब मैले चाहिँ यसले यहाँ व्याख्या गरेर किन राखेको छैन भन्ने कुरा चाहिँ तपाईँले भिडियोको अन्तिममा जान्नुहुनेछ। हामीले इक्जाममा कसरी पढ्ने, कसरी प्रश्न सोध्छ त्यो चाहिँ मैले एउटा यस्तो दामी टेक्निक सिकाइदिन्छु नि यो एकाइको लागि, तपाईँहरू कति पनि नआत्तिनु होला है। मैले यहाँ व्याख्या गरेर राखेको छैन, यसले व्याख्या गरेर पढ्नुपर्ने जरुरी पनि छैन है, त्यसैले मैले यहाँ नराखेको हो। अब त्यसै गरी तथ्याङ्क शास्त्रका सीमाहरू अथवा लिमिटेसन्स अफ स्ट्याटिस्टिक्सको बारेमा छलफल गरिहालौँ। तथ्याङ्क शास्त्रको यति धेरै महत्त्व हुँदाहुँदै पनि यसका केही सीमाहरू पनि छन् जुन निम्न अनुसार छन् है। अब सीमाहरू अथवा लिमिटेसन भनेको चाहिँ डिसएडभान्टेजेस अथवा बेफाइदा भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब नम्बर 1 मा रहेको छ तथ्याङ्क शास्त्रले व्यक्तिगत एकाइको अध्ययन गर्दैन है। Statistics does not study individual unit है। अब तथ्याङ्क शास्त्र अथवा स्ट्याटिस्टिक्सले चाहिँ समूहको मात्रै अध्ययन गर्छ के, व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत एकाइहरूको चाहिँ यसले चाहिँ अध्ययन गर्दैन। त्यो चाहिँ हामीले एउटा सीमा अथवा लिमिटेसन्स अथवा हामीले चाहिँ बेफाइदाको रूपमा लिन सक्यौँ। त्यसै गरी नम्बर 2 मा रहेको छ तथ्याङ्क शास्त्रले गुणात्मक तथ्यहरूको अध्ययन गर्दैन है। Statistics does not study qualitative phenomenon है। गुणात्मक तथ्याङ्क भने चाहिँ कस्तो भने चाहिँ जस्तै विशेषता जनाउने हैन, गुण जनाउने, भावना, दया, माया यस्तो खालको चाहिँ अध्ययन चाहिँ गर्ने भनेको स्ट्याटिस्टिक्सले क्या, स्ट्याटिस्टिक्सले चाहिँ क्वालिटेटिभ फेनोमेननको चाहिँ अध्ययन गर्दैन भनेर तपाईँले सिम्पल बुझ्न सक्नुहुन्छ है। त्यसै गरी नम्बर 3 मा रहेको छ तथ्याङ्क शास्त्रका परिमाण सधैँ ठिक हुँदैनन् है। Statistical results are not always true है। जस्तै अब तथ्याङ्क शास्त्रको हामीले हिसाब गर्दाखेरि पनि जस्तै स्ट्याटिस्टिक्समा कहिले म्याथमा हिसाब गरेका हुन्छ नि, त्यति बेला एक्ज्याक्ट एन्सर आइराखेको हुँदैन क्या। जस्तै 50 एन्सर लिनु छ भने 50 आइराखेको हुँदैन, 50.2 नभए 49.8 यस्तो यस्तो आइराखेको हुन्छ। तथ्याङ्क शास्त्रले चाहिँ एक्ज्याक्ट एन्सर चाहिँ निकाल्दैन होइन, अथवा तथ्याङ्क शास्त्रको परिमाण चाहिँ सधैँ ठिक हुँदैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। त्यसै गरी नम्बर 4 मा रहेको छ तथ्याङ्क शास्त्रको दुरुपयोग हुन सक्छ। Statistical is liable to be misused है। अब तथ्याङ्क शास्त्रको चाहिँ दुरुपयोग हुन सक्यो। जस्तै तथ्याङ्क शास्त्र कसरी दुरुपयोग हुन सक्छ भने चाहिँ ज्ञान नभएको मान्छेले चाहिँ स्ट्याटिस्टिक्सले चाहिँ अब प्रयोग गर्न खोज्यो भने चाहिँ त्यति बेला दुरुपयोग भयो नि, यसरी चाहिँ दुरुपयोग चाहिँ हुन सक्यो है। त्यसै गरी अन्तिममा रहेको छ तथ्याङ्क शास्त्र साधन मात्र हो, statistic is only a means है। अब तथ्याङ्क शास्त्रले विभिन्न समस्याहरू त समाधान गर्छ, तर यसले चाहिँ हामीले एउटा साधनको रूपमा चाहिँ लिन सक्छौँ। समस्याको समाधान गर्ने त भयो, तर यो नै हामीले चाहिँ समाधानको रूपमा चाहिँ लिन चाहिँ सक्दैनौँ के। सो हामीले लिमिटेसन्स अफ स्ट्याटिस्टिक्सको बारेमा पनि यहाँ व्याख्या गरेका छैनौँ, थोरै केही कुराहरू मैले तपाईँहरूलाई भनिदिइहालेँ होइन। अब यो लिमिटेसनलाई पनि तपाईँले व्याख्या गरेर पढ्नुपर्छ भन्ने छँदै छैन के। सो अब कसरी पढ्ने भन्ने कुरा मैले अहिले भिडियोको अन्तिममा भन्ने छु, तपाईँ कति पनि नआत्तिनु होला। ल अब तथ्याङ्कको अर्थ अथवा मिनिङ अफ डेटाको बारेमा छलफल गरिहालौँ। तथ्याङ्क भन्नाले सङ्ख्यात्मक रूपमा सङ्कलन गरिएका तथ्यहरूको समूह बुझिन्छ है। अब तथ्याङ्क अथवा डेटा भन्नाले चाहिँ सङ्ख्यात्मक भनेको चाहिँ कस्तो भने चाहिँ क्वान्टिटेटिभ अथवा नम्बरहरू भए, डेटाहरू भए जुन चाहिँ गन्न सकिने खालको के। अब तथ्याङ्क भन्नाले चाहिँ सङ्ख्यात्मक रूपमा सङ्कलन गरिएको, अब नम्बरहरू डेटाहरू सङ्कलन गरिएको तथ्यहरूको समूहलाई, त्यो तथ्यहरूको समूहलाई चाहिँ हामीले चाहिँ डेटा अथवा तथ्याङ्क भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा।
क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी तथ्याङ्कका प्रकारहरू अथवा टाइप्स अफ डेटा। स्रोतका आधारमा तथ्याङ्क दुई प्रकारका छन्। एकमा रहेको छ प्राथमिक तथ्याङ्क प्राइमेरी डेटा, दुईमा रहेको छ द्वितीयक तथ्याङ्क अथवा सेकेन्डरी डेटा है। अब स्रोतका आधारमा हेर्ने भने चाहिँ तथ्याङ्क दुई प्रकारका रहेछन्। पहिलो रहेको रहेछ प्राथमिक तथ्याङ्क अथवा प्राइमरी डेटा। अब प्राइमेरी डेटा अथवा प्राथमिक तथ्याङ्क भनेको चाहिँ कस्तो भने चाहिँ म तपाईँलाई सिम्पल रूपमा इक्जाम्पल दिएर चाहिँ बुझाउँछु है। जस्तै चाहिँ तपाईँले कुनै व्यक्तिको चाहिँ आफै चाहिँ तपाईँले इन्टरभ्यू लिनुहुन्छ होइन, इन्टरभ्यू लिनुहुन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ प्राथमिक तथ्याङ्क भन्न सक्छौँ। जस्तै तपाईँ फिल्डमा गएर आफै त्यहाँ खटेर रिसर्च गरेर सर्च गरेर चाहिँ आफै डेटा चाहिँ कलेक्सन गर्नुहुन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ प्राथमिक तथ्याङ्क अथवा प्राइमेरी डेटा भनेर बुझ्न सक्छौँ। त्यसगरी द्वितीय तथ्याङ्क भने चाहिँ कस्तो भने चाहिँ तपाईँले चाहिँ अरू कसैले गरेको काम चाहिँ त्यसले चाहिँ कपी गर्नुहुन्छ। जस्तै अरू कसैले बुक लेखेको छ त्यो बुक चाहिँ तपाईँले पढ्नुहुन्छ भने चाहिँ त्यसले चाहिँ हामीले चाहिँ द्वितीय तथ्याङ्क अथवा सेकेन्डरी डेटा भनेर बुझ्न सक्छौँ। जस्तै बुक्स, न्युज पेपरलाई चाहिँ हामीले चाहिँ द्वितीय तथ्याङ्क अथवा सेकेन्डरी डेटा भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। ल अब द्वितीय तथ्याङ्कका स्रोतहरू अथवा सोर्सेस अफ सेकेन्डरी डेटाको बारेमा छलफल गरौँ। द्वितीय तथ्याङ्कका स्रोत दुई प्रकारका छन्। ती हुन्, एकमा रहेको छ प्रकाशित स्रोतहरू अथवा पब्लिस सोर्सेस, दुईमा रहेको छ अप्रकाशित स्रोतहरू अथवा अनपब्लिस सोर्सेस है। अब प्रकाशित स्रोतहरू भनेको चाहिँ कस्तो भने चाहिँ तपाईँले चाहिँ एउटा किताब लेख्नुभयो के, त्यो किताब लेखेर चाहिँ त्यो किताब चाहिँ तपाईँले पब्लिस गर्नु भएन, सबै मानिसहरूले चाहिँ तपाईँको किताब पढ्न पाउँछन् भने चाहिँ त्यसलाई चाहिँ हामीले प्रकाशित स्रोतहरू भनेर बुझ्न सक्छौँ। अनि अप्रकाशित स्रोतहरू भनेको चाहिँ कस्तो भने चाहिँ तपाईँले चाहिँ त्यो किताब लेख्नुभयो, त्यो किताब चाहिँ तपाईँले मात्रै पढ्नुहुन्छ कि त्यो किताब चाहिँ तपाईँमा मात्र सीमित छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले अप्रकाशित स्रोतहरू अथवा अनपब्लिस सोर्सेस भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने विधि अथवा मेथड्स अफ प्राइमेरी डेटा कलेक्सनको बारेमा छलफल गरौँ। प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने विधि यस प्रकार छन्। नम्बर 1 मा रहेको छ प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता, डाइरेक्ट पर्सनल इन्टरभ्यू है। अघि नै मैले माथि इक्जाम्पलको रूपमा पनि यही कुरा भनेको थिएँ। अब प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने विधिमा चाहिँ नम्बर 1 मा प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता, जस्तै डाइरेक्ट पर्सनल इन्टरभ्यू तपाईँ गएर चाहिँ कुनै व्यक्तिको चाहिँ आफै इन्टरभ्यू लिनुहुन्छ, प्रत्यक्ष रूपमा लिनुहुन्छ भने चाहिँ त्यसले नै हामीले चाहिँ प्राथमिक तथ्याङ्क भनेका थियौँ। अब त्यो विधिको रूपमा पनि हामीले चाहिँ प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता अथवा डाइरेक्ट पर्सनल इन्टरभ्यू चाहिँ लिन सक्यौँ के, यसको एउटा प्रकारको रूपमा लिन सक्यौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी नम्बर 2 मा रहेको छ अप्रत्यक्ष मौखिक अन्तर्वार्ता अथवा इन्डाइरेक्ट ओरल इन्टरभ्यू है। अब अप्रत्यक्ष मौखिक अन्तर्वार्ता भनेको चाहिँ कस्तो भने चाहिँ सम्बन्धित मान्छेले अन्तर्वार्ता नदिएर अर्को मान्छेले त्यो सम्बन्धित मान्छेको बारेमा अन्तर्वार्ता दिन्छ भने चाहिँ त्यस्तोलाई हामीले अप्रत्यक्ष मौखिक अन्तर्वार्ता भन्न सक्छौँ। अनि त्यो जुन चाहिँ अन्तर्वार्ता दिने मान्छे हुन्छ त्यसलाई हामीले साक्षीको रूपमा पनि लिन सक्छौँ के। एउटा इक्जाम्पलको माध्यमबाट म तपाईँलाई बुझाउन चाहन्छु। जस्तै तपाईँले कुनै एउटा कम्पनीमा चाहिँ म्यानेजरको इन्टरभ्यू चाहिँ लिनुपर्ने छ, तर त्यो म्यानेजरको इन्टरभ्यू चाहिँ त्यहाँ म्यानेजरले नदिएर चाहिँ म्यानेजरको बारेमा चाहिँ स्टाफले इन्टरभ्यू दिएको छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ अप्रत्यक्ष मौखिक अन्तर्वार्ता अथवा इन्डाइरेक्ट ओरल इन्टरभ्यू भन्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अनि नम्बर 3 मा रहेको छ संवाददाताहरूबाट सूचना सङ्कलन अथवा इन्फर्मेसन थ्रु करस्पोन्डेन्स है। अब संवाददाताहरूबाट सूचना सङ्कलन भनेको चाहिँ कस्तो भने एउटा सिम्पल इक्जाम्पलबाट म तपाईँहरूलाई बुझाउन चाहन्छु। जस्तै कुनै एउटा पत्रकार रहेको छ, त्यो पत्रकार चाहिँ फिल्डमा गएर चाहिँ त्यहाँ काम गरिराखेको छ होइन, अनि त्यो पत्रकारले चाहिँ केही सूचना सङ्कलन गरेर चाहिँ आफ्नो मेन अफिसमा पठाउँछ होइन। तर त्यहाँ सूचना सङ्कलन गर्ने त त्यहाँ फिल्डमा खटिएको एउटा पत्रकार अथवा स्टाफ हो नि त, हो त्यस्तोले चाहिँ हामीले संवाददाता भन्न सक्यौँ। यहाँ चाहिँ सूचना सङ्कलन चाहिँ फिल्डमा गएर सूचना सङ्कलन गरिएको छ, तर त्यो सूचना चाहिँ माथि पठाइन्छ, आफ्नो अफिसमा पठाइन्छ र अफिसले चाहिँ त्यो पब्लिस गर्छ होइन। त्यस्तोले चाहिँ हामीले चाहिँ संवाददाताहरूबाट सूचना सङ्कलन अथवा इन्फर्मेसन थ्रु करस्पोन्डेन्स भनेर बुझ्न सक्छौँ क्या सिम्पल रूपमा। क्लियर हुनु भइसक्यो नि। यो पनि हाम्रो प्राइमेरी डेटा कलेक्सनको एउटा मेथड्सको रूपमा लिन सक्छौँ। त्यसै गरी नम्बर 4 मा रहेको छ हुलाकद्वारा प्रश्नावली अथवा मेल्ड क्वेसनेयर। अब यो हुलाकद्वारा प्रश्नावली अथवा मेल्ड क्वेसनेयर भनेको चाहिँ कस्तो भने चाहिँ हामीले चाहिँ एउटा कुनै प्रश्न चाहिँ तयार पार्यो, कुनै व्यक्तिबाट चाहिँ सूचना चाहिँ लिनुपर्ने छ, प्रश्न चाहिँ तयार पार्यो, तर त्यो उत्तर चाहिँ त्यो व्यक्तिले मात्र दिनेछ के। अनि त्यो प्रश्न तयार पारेर हामीले हुलाकद्वारा चाहिँ त्यो प्रश्न, त्यो सूचना जुन उत्तर दिने व्यक्ति छ नि त्यहाँ चाहिँ हामीले हुलाकद्वारा पठायौँ, अनि हुलाकले गएर चाहिँ त्यहाँबाट सूचना लिएर आयो र हामी कहाँ दियो भने चाहिँ त्यस्तो एउटा विधि अथवा प्रक्रियालाई चाहिँ हामीले हुलाकद्वारा प्रश्नावली अथवा मेल्ड क्वेसनेयर भनेर बुझ्न सक्छौँ। समग्र रूपमा भन्नुपर्दा चाहिँ हुलाकद्वारा प्रश्नावली पनि हामीले चाहिँ मेथड्स अफ प्राइमेरी डेटाको रूपमा लिन सक्छौँ। अनि अन्तिम अथवा नम्बर 5 मा रहेको छ गणकहरूद्वारा प्रश्नावली भराउन अथवा क्वेसनेयर फिल्ड थ्रु इन्युमेरेटर्स है। अब यसले चाहिँ तपाईँहरूले सिम्पल रूपमा कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जुन चाहिँ जनगणना अथवा पपुलेसन हामीले काउन्टिङ गर्छौँ नि त्यति बेला चाहिँ यो गणकहरूद्वारा प्रश्नावली भराउनु भन्ने चाहिँ यो विधि चाहिँ प्रयोग गरिन्छ। जस्तै गणकहरू चाहिँ गाउँ गाउँमा आएर चाहिँ यो गाउँमा चाहिँ कति जनसङ्ख्या छ भनेर गन्छन् नि, एक एक गरी चाहिँ भराउन लगाउँछन् नि हजुरहरूले, तपाईँ घरमा कतिजना हुनुहुन्छ त्यो डिटेल्स भन्नुहोस् भन्छन् नि, हो त्यस्तो विधिले चाहिँ हामीले चाहिँ गणकहरूद्वारा प्रश्नावली भराउने अथवा क्वेसनियर फिल थ्रु इन्युमरेटर्स भनेर बुझ्न सक्छौँ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। इक्जाममा तपाईँहरूले यो जुन methods of primary data collection छ नि यसलाई व्याख्या गर्ने भनेर त्यसरी प्रश्न त सोध्दैन, त्यही पनि मैले तपाईँहरूले यसमा भएको कुराहरू भनिदिइहालेँ, तपाईँले बुझ्नुभयो, एकदमै धेरै राम्रो भयो। अब त्यसै गरी सूचाङ्कको अर्थ र परिभाषा, meaning and definitions of index नम्बरको बारेमा छलफल गरिहालौँ। सूचाङ्क भनेको कुनै एउटा चर अथवा चरहरूको समूहको मानमा भएको तुलनात्मक परिवर्तन मापन गर्न प्रयोग गरिने एउटा तथ्याङ्कीय औजार हो है। अब सूचाङ्क भनेको चाहिँ कुनै एउटा चर अथवा चरहरूको समूह भने चाहिँ कस्तो, चर भने भेरिएबल्स भन्न खोजिएको हो, विभिन्न नम्बरहरू भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ कि चर अथवा चरहरूको समूहको मानमा, मान भने भ्यालु, एकाइ, युनिट भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, भएको तुलनात्मक परिवर्तन मापन गर्न प्रयोग गरिने एउटा तथ्याङ्कीय औजारको रूपमा चाहिँ हामीले लिन सक्छौँ। जस्तै सूचाङ्कलाई पनि म एउटा सिम्पल इक्जाम्पलको रूपबाट हजुरहरूले बुझाउन चाहन्छु। जस्तै नेपालमा 2075 देखि 2080 सम्ममा चाहिँ तुलना गर्दाखेरि चाहिँ भौगोलिक क्षेत्रमा कति परिवर्तन भयो, त्यहाँ चाहिँ विभिन्न नम्बरहरू राखेर हामीले तुलना गर्छौँ होइन। तुलना गर्दा के के परिवर्तन भयो भने हामीले एउटा फाइनल रिजल्ट आउँछ होइन, त्यसलाई नै हामीले चाहिँ सूचाङ्क अथवा इन्डेक्स नम्बर भनेर बुझ्न सक्छौँ। सो अब चाहिँ हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्नेछौँ। न्युमेरिकल प्रब्लम चाहिँ हामीले चाहिँ एउटा चाहिँ अनिवार्य रूपमा इक्जाममा सोध्ने गर्छ है। युनिट 6बाट एउटा न्युमेरिकल प्रब्लम तपाईँले इक्जाममा पक्का आउँछ। न्युमेरिकल प्रब्लम सोद्धा चाहिँ स्ट्याटिस्टिक्सबाट एउटा सोध्छ र इन्डेक्स नम्बरबाट चाहिँ एउटा सोध्छ है। अनि म चाहिँ तपाईँले के रिकमेन्ड गर्छु भने चाहिँ जहिले पनि तपाईँले चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ स्ट्याटिस्टिक्सबाट नगरेर चाहिँ इन्डेक्स नम्बरबाट चाहिँ सल्भ गर्नुपर्छ। किनभने चाहिँ स्ट्याटिस्टिक्समा हामीले धेरै कुराहरू पढ्नुपर्ने हुन्छ, त्यहाँ क्वार्टाइल डिभिएसन भयो, mean, median, standard deviations, coefficient of variations, धेरै कुरा पढ्नुपर्ने हुन्छ। तर इन्डेक्स नम्बरमा चाहिँ थोरै कुरा पढ्नुपर्ने हुन्छ के। यहाँ मैले लेखेको छु one numerical question from index number for 5 marks, easy and be smart है। हामीले चाहिँ सजिलो तरिकाले पढ्नु पनि पर्यो र तपाईँ अलिकति स्मार्ट पनि हुन सक्नु पर्यो के। त्यही भएर मैले तपाईँले जहिले पनि के भन्छु भने चाहिँ इन्डेक्स नम्बरबाट चाहिँ न्युमेरिकल प्रब्लम सल्भ गर्ने गर्नुहोस् र इन्डेक्स नम्बरबाट कस्तो खालको क्वेसन सोध्छ र कसरी हामीले चाहिँ सल्भ गर्न सकिन्छ त्यसको बारेमा चाहिँ अब हामी चर्चा गरौँ है। सो हामीले इक्जाममा इन्डेक्स नम्बरको न्युमेरिकल प्रब्लम सोध्यो भने चाहिँ लास्पेयर्स र पासेस मेथडबाट मात्रै सोध्छ। तपाईँको किताबमा चाहिँ अरू मेथड पनि दिएको होला, तर अरू मेथडबाट चाहिँ आउन ढुक्क हुनुहोस्। तपाईँले चाहिँ लास्पेयर्स र पासेस मेथड जान्नुभयो भने चाहिँ सजिलो रूपमा 5मा 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल अब हामी छलफल गरिहालौँ। From the following data calculate Laspeyres and Paasche price index number. तल दिएको आँकडाबाट लेस्पेयर र पास्चेको मूल्य सूचाङ्क गणना गर्नुहोस्। हामीले सिम्पल यो क्वेसन दिएको छ, कमोडिटिज वस्तुहरू ABCDE दिएको छ। यो चाहिँ हाम्रो बेस इयर भयो, यो चाहिँ हाम्रो करेन्ट इयर भयो है। बेस इयर भनेको चाहिँ बितिसकेको वर्ष र करेन्ट इयर भनेको चाहिँ अहिले जुन वर्तमान अवस्थामा चलेको छ त्यही वर्ष है। जस्तै तपाईँले 2020 दिन सक्छ नि, 2015 दिन सक्छ, तर दुइटै बितिसकेको वर्ष हो नि बित्न त। तर 2015 चाहिँ अलि हाम्रो टाढाको भयो अनि 2020 चाहिँ अलि हाम्रो नजिकको भयो के। त्यति बेला अलि टाढाकोलाई हामीले बेस इयर भन्छौँ अनि अलि नजिककोलाई हामीले करेन्ट इयर भन्छौँ। जस्तै तपाईँले यहाँ चाहिँ सर तपाईँले त बितिसकेको वर्षलाई त बेस इयर भन्नुभएको भने त अब 2020 पनि बितिसक्यो, 2015 पनि बितिसक्यो, तर अहिले 2025 चलिरहेको छ भने त 2015 अलि ढिलो भयो नि त 25 भन्दा, अनि 2020 अलि नजिकको भयो नि त, नजिककोलाई हामीले करेन्ट इयर भन्छौँ अनि टाढाकोलाई हामीले बेस इयर भन्छौँ। अनि बेस इयरको प्राइसलाई हामीले P0 भन्छौँ, क्वान्टिटीलाई हामीले Q0 भन्छौँ है। अनि करेन्ट इयरको प्राइसलाई हामीले P1 भन्छौँ, क्वान्टिटीलाई हामीले Q1 भन्छौँ। के भन्छौँ रे, फेरि पनि म रिपिट गरेँ, बेस इयरको प्राइसले P0, base इयरको क्वान्टिटीले Q0, current इयरको प्राइसले P1, क्वान्टिटीलाई Q1 है। सिम्पल यति जान्नुहोस्। अब यो नम्बर त हाम्रो क्वेसन भइहाल्यो होइन। अनि हजुरहरूलाई मैले एउटा कुरा पनि भन्न भुलेको छु, इक्जाममा चाहिँ हामीले चाहिँ लेस्पेयर र पास्चे दुइटै नसोध्न सक्छ, कहिलेकाहीँ चाहिँ दुइटै सोध्ला, नत्र लेस्पेयर मात्रै सोध्न सक्छ अथवा पास्चे मात्रै सोध्न सक्छ है। जे पनि सोध्न सक्यो, दुइटै सोधे पनि अब हामी दुइटै पनि छलफल गरिहाल्छौँ। यसको सोलुसनतर्फ लागिहालौँ। ल सोलुसनतर्फ लागिहाल्यो। कमोडिटिस यो हामीले क्वेसनमै दिएको कुरा ABCDE, अनि बेस इयरको प्राइसले हामीले के भन्छौँ P0 भन्छौँ भनेको थिएँ, अनि बेस इयरको क्वान्टिटीले Q0 भन्छौँ भनेको थिएँ। P0 Q0 हामीले राख्यो, यो पनि क्वेसनमै दिएको कुरा हो। अनि करेन्ट इयरको प्राइसलाई हामीले P1 भन्छौँ र करेन्ट इयरको क्वान्टिटीलाई हामीले Q1 भन्छौँ है। यहाँसम्म चाहिँ हामीले क्वेसनमा दिएको कुरा भयो है। अब यो सोलुसन गर्नुभन्दा अगाडि चाहिँ सुरुमा यसको सूत्र रहेको छ, त्यो सूत्रको बारेमा चाहिँ थोरै केही कुरा छलफल गरिहालौँ है। अब सुरुमा त लेस्पेयरको सूत्रको बारेमा छलफल गरौँ है। लेस्पेयरको सूत्र चाहिँ के हो भने चाहिँ summation P1 Q0 divide by summation P0 Q0 हो है, लेस्पेयरको सूत्र। अनि पास्चेको सूत्र चाहिँ के हो भने चाहिँ summation P1 Q1 divide by summation P0 Q1 है। अब मैले तपाईँलाई एउटा काम दिएँ है। अब यो दुईवटा सूत्रमा चाहिँ कमन कुरा के छ त्यो पत्ता लगाउनुहोस् त। कमन कुरा लगाउनु भयो नि, पत्ता लगाइसक्नु भयो है हजुरले। ल कमन कुरा के छ, समोसन P1 P0 है। यसमा समोसन P1 P0 common छ, यसमा चाहिँ समसन P1 P0 common छ है। जस्तै सुरुको मात्रै भनेको छु मैले, जस्तै हेर्नु है, लेस्पेयरको समसन P1 माथि पनि P1 तल पनि समसन P0 है, पहिलोको पछाडिको कुरा छोडिदिनु है। अनि पास्चेको पनि सुरुमा समसन P1 तल पनि P0 छ है, अगाडिको मिल्ने रहेछ हैन। अब दुइटैको अगाडि summation P1 P0 summation P1 P0 छ। अब हामीले चाहिँ के कुरा ख्याल गर्नु पर्यो भने चाहिँ लेस्पेयर भनेपछि लास्ट आयो के, ओहो यो त लास्ट आएछ, लास्ट आयो अनि यो फेल भयो, लास्ट आएर फेल भयो भनेपछि यसले नम्बर कति पायो, 0 पायो, Q0 Q0 है। अब त्यसै गरी पास्चेसको फेरि के छ, ओहो पास्चेले त ओहो यसले त नम्बर पाएछ है, यो त फर्स्ट आएछ, ओ फर्स्ट आएर पनि एक नम्बरमा आएछ, यो त पास भएछ, पास भएछ भनेपछि चाहिँ यसले के पायो, Q1 Q1 पायो है। मैले सूत्र सम्झिने तपाईँले टेक्निक भनिदिएको छु, किनभने चाहिँ इक्जाममा तपाईँले यो सूत्र लगाउन जान्नु भएन भने यहाँ काम नै छैन के। सूत्रमा धेरै विद्यार्थी कन्फ्युजन भएको छन्, जस्तै लेस्पेयरको सूत्र जानेर गएको हुन्छन्, अब Q0 कुन हो Q1 कुन हो त्यो छुट्याउन गाह्रो भइराखेको हुन्छ है। मैले सूत्र सम्झिने टेक्निक भनिदिएको छु। अब मैले फेरि पनि रिपिट गरेँ, लेस्पेयरको सूत्रमा चाहिँ सुरुमा समसन P1 P0 अनि पास्चेकोमा पनि सुरुमा समसन P1 P0 हुन्छ, तर पछाडि फरक छ। पछाडि फरक छ कसरी छुट्याउने, लेस्पेयरको ओहो यो त लास्ट आयो, ए नम्बर पाएन, यो फेल भयो भनेपछि Q0 Q0 भयो के। अब त्यसै गरी फेरि पास्चेको फेरि ओहो यो त पास भयो, यो फर्स्ट आयो, एक नम्बरमा आयो भनेपछि Q1 Q1 है, बुझ्नुभयो नि। अब लेस्पेयरको Q0 Q0 अनि पास्चेको Q1 Q1 है, सुरुमा त सेम हो, summation P1 Q0 summation P0 Q0 summation P1 Q1 अनि summation P0 Q1। I hope मैले भन्न खोजेको कुरा क्लियर हुनु भइसक्यो, धेरै कन्फ्युजन हुनुपर्ने जरुरी नै छैन है। अब हामीले सूत्र जानिसक्यौँ, सूत्र जानिसकेपछि त सिम्पल रहेको छ है। अब लेस्पेयरको सुरुमा के छ, P1 Q0 छ। अब सुरुमा P1 Q0 पत्ता लगाउ त, P1 Q0, P1 हाम्रो यहाँ क्वेसनमा यति रहेको छ, 10 रहेको छ। अनि त्यसै गरी अब Q0 कति रहेको छ, Q0 50 रहेको छ, 50 इन्टु 10 गर्नु पर्यो, यो दुईटाले मल्टिप्लाई गर्नु पर्यो है, 50 इन्टु 10 500 है। अनि त्यसै गरी 100 इन्टु 2 200 है। अनि त्यसै 60 इन्टु 6 360। अब P1 Q0 चाहिँ मल्टिप्लाई गरिदिने सिम्पल P1 Q0 होइन। अब लेस्पेयर्सको फेरि अर्को कुन हो, P0 Q0। अब P0 Q0 पत्ता लगाउँदाखेरि P0 हाम्रो यहाँ छ अनि Q0 कहाँ छ, यहाँ छ। अब 6 इन्टु 50 कति हुन्छ, 300 है। त्यसै गरी 2 इन्टु 100 कति हुन्छ, 200 है। अनि त्यसै गरी 4 इन्टु 60 कति हुन्छ, 240 है। यो पनि क्लियर हुनुभयो नि। अब हल्का यसले म मेट्छु, तपाईँले यहाँ कन्फ्युजन हुनुहुन्छ होला। सिम्पल रहेको छ। अब हामीले P0 Q0 P1 Q1 हामीसँग छ। अब फर्मुलामा जे जे माग्छ त्यही त्यही सिम्पल राखिदिनु त। P1 Q0 को पनि हामीले भनिसक्यौँ, P0 Q0 को पनि भनिसक्यौँ। अब P1 र Q1 है, P1 कहाँनिर छ, P1 यहाँनिर छ, P1 र Q1 फेरि यहाँनिर छ। अब 10 इन्टु 56 560 के, अनि 2 इन्टु 120 240 के, अनि 6 इन्टु 60 360 है। यहाँनिरको मैले भनिरहेको छु, यो पनि क्लियर हुनुभयो नि। अब त्यस गरी हामीले P0 Q1, अब P0 कहाँ छ, P0 यहाँ छ अनि Q1 यहाँ छ भनेपछि चाहिँ 6 into 56 336, 2 into 120 240, 4 into 60 240 है। यसरी चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो, मल्टिप्लाई गरेर। यो पत्ता लगाइसकेपछि चाहिँ अब P1 Q0 टोटलले जोडिदिनु के, P1 Q0 टोटलले जोडेपछि चाहिँ समसन P1 Q0 चाहिँ 1900 भयो पुरैलाई जोडेपछि। अनि P0 Q0 यो टोटललाई जोडिदिने, यो टोटललाई जोडेपछि चाहिँ 1360 भयो। अनि P1 Q1 टोटललाई जोडेपछि चाहिँ 1880 भयो। अनि P0 Q1 टोटललाई जोडेपछि चाहिँ 1344 भयो है। अब लेस्पेयर्सको सूत्र कुन हो, summation P1 Q0 by summation P0 Q0 into 100 हो है। जस्तै अब हाम्रो summation P1 Q0 total कति आएको छ, 1900, 1900 भइहाल्यो। अनि त्यसै गरी P0 Q0 total हाम्रो कति आएको छ, 1360, 1360 भयो, इन्टु 100 गर्दा सिम्पल 139.7 आयो है। अब त्यसै गरी पास्चेको सूत्र अनुसार फेरि summation P1 Q1 summation P0 Q1 into 100 भयो। अब P1 Q1 summation P1 Q1 कति आएको छ हाम्रो, 1880 आएको छ। समसन P0 Q1 कति आएको छ, 1344 आएको छ हैन। इन्टु 100 गर्दा चाहिँ टोटल हाम्रो 139.9 आइहाल्यो हैन। अब इक्जाममा चाहिँ हामीलाई चाहिँ लेस्पेयरको मात्रै सोध्छ, नभए पास्चेको मात्रै सोध्छ है, दुईवटै सोध्दिनँ है। यदि दुईवटै सोधे पनि हामीले जानिहाल्यो, कति पनि टेन्सन भएन हामीलाई हैन। सो तपाईँहरूले बुझ्नुभयो नि न्युमेरिकल प्रब्लम इन्डेक्स नम्बरबाट गर्दा कति सजिलो हुने रहेछ। उता स्ट्याटिस्टिक्समा एकपटक सम्झिनु त कति धेरै विषयवस्तु छ, तर तपाईँले प्राइस इन्डेक्स नम्बरबाट गर्नुभयो भने चाहिँ कति सजिलै 5मा 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल अब चाहिँ यो युनिट 6बाट इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा छलफल गरौँ है। अब भेरी सर्ट एन्सर क्वेसनमा चाहिँ हामीले युनिट 6बाट तीनवटा भेरी सर्ट एन्सर क्वेसन सोध्छ। तीनवटा भेरी सर्ट एन्सर क्वेसनमा आज हामीले जे जे छलफल गर्यौँ नि त्यहीबाट ढुक्क क्वेसन आयो भने तपाईँ सम्झिनुहोस् है। अब एक दुईवटा क्वेसन चाहिँ परिवर्तन हुन्छ। एक दुईवटा क्वेसन कसरी परिवर्तन हुन सक्छ भने चाहिँ एउटा चाहिँ स्ट्याटिस्टिक्सबाट 1 मार्क्सको न्युमेरिकल सधैँ सोध्छ, त्यो चाहिँ हामीले सेट सोल्युसनमा छलफल गर्नेछौँ है। 1 मार्क्सको न्युमेरिकल क्वेसनको लागि चाहिँ मेरो सेट सोल्युसनको भिडियो हेर्नुहोला।
अनि हामीले एक अङ्कमा चाहिँ कस्तो खालको प्रश्न सोधिराखेको हुन्छ भने हामीले प्राइमेरी डेटा सेकेन्डरी डेटाको बारेमा त छलफल त गऱ्यौँ, तर इक्जाममा कसरी प्रश्न सोधिराखेको हुन्छ भने चाहिँ द्वितीय तथ्याङ्क भन्दा प्राथमिक तथ्याङ्कलाई किन बढी विश्वासिलो मानिन्छ, सेकेन्डरी डेटा भन्दा प्राइमेरी डेटाले चाहिँ किन विश्वासिलो मानिन्छ भनेर सोधिन्छ। यसरी सोध्यो भने त तपाईँले आफै लेख्न पनि सक्नुपर्छ कि त्यस्तो बेला, किनभने चाहिँ प्राइमेरी डेटाले चाहिँ हामीले चाहिँ फिल्डमै गएर फिल्ड रिसर्चबाट चाहिँ हामीले कलेक्सन गर्छौँ, डेटा कलेक्सन गर्छौँ, तर सेकेन्डरी डेटा चाहिँ अरू कसैले कलेक्सन गरेको डेटा चाहिँ हामीले चाहिँ प्रयोग गर्ने हुनाले प्राइमेरी डेटाले चाहिँ अलिकति चाहिँ विश्वासयोग्य चाहिँ मानिन्छ, किनभने आफैले तपाईँले रिसर्च गरेर लिनुभयो भने त विश्वास हुने भयो नि, त्यस्तो भनेर तपाईँले एन्सर लेख्न चाहिँ सक्नु पर्यो। त्यस्तो खालको सोध्न सक्छ। 5 अङ्कको लागि चाहिँ तपाईँले टेन्सन गर्नुपर्ने भएन। हामीले जुन प्राइस इन्डेक्स नम्बरको लास्ट पेज र पास्ट पेजको बारेमा पढ्यौँ नि, त्यसबाट तपाईँले 5 अङ्क सजिलै प्राप्त गर्न सक्नुभयो। इक्जाममा त्यसै गरी नै हो प्रश्न सोध्ने। अनि 3 मार्क्समा जुन भेरी सर्ट एन्सर क्वेसनमा चाहिँ अब एक अङ्कमा एउटा स्ट्याटिस्टिक्स वा न्युमेरिकल प्रब्लम सोध्न सक्छ, त्यो सेट सोल्युसनमा गर्छु मैले भनिहालेँ। अनि अर्को चाहिँ प्राइमेरी डेटा सेकेन्डरी डेटाको बारेमा हामीले छलफल त गऱ्यौँ, कसरी प्रश्न सोध्न सक्छ त्यो पनि मैले भनिदिइहालेँ। अरू 2 मार्क्सको प्रश्न चाहिँ तपाईँले जस्तै हामीले तथ्याङ्क अर्थशास्त्र भनेको के हो, मिनिङ अफ स्ट्याटिस्टिक्सको बारेमा एक अङ्कमा सोध्न सक्यो। त्यसै गरी स्ट्याटिस्टिक्सको सिङ्गुलर सेन्सलाई हामीले व्याख्या गर भन्न पनि सक्छ, प्लुरल सेन्सबाट व्याख्या गर भन्न पनि सक्छ। अनि इम्पोर्टेन्स अफ स्ट्याटिस्टिक्स जस्तै दुईवटा स्ट्याटिस्टिक्सको इम्पोर्टेन्ट लेख भनेर भन्न सक्छ क्या। त्यही भएर अघि मैले यहाँ व्याख्या नगरेँ, किनभने यो 5 अङ्कमा त हामीले न्युमेरिकल प्रब्लमबाट नम्बर ल्याइहाल्छौँ, यो हामीले किन धेरै पढ्नु पर्यो र दिमाग लगाउनु पर्यो नि त अलिकति त। अब हामीले चाहिँ स्ट्याटिस्टिक्सको दुईवटा इम्पोर्टेन्ट लेख भनेपछि त व्याख्या गर्न त पर्दैन नि त, एक अङ्कमा त दुईवटा इम्पोर्टेन्ट लेख्दै सिद्धिहाल्यो। अब त्यसै गरी हामी चाहिँ स्ट्याटिस्टिक्सको दुईवटा लिमिटेसन लेख भन्न सक्छ, दुईवटा लेखिदिनु होला। त्यसै गरी चाहिँ तथ्याङ्क भनेको के हो भनेर सोध्न सक्छ। अनि टाइप्स अफ डेटा, डेटा कति प्रकारका छन् दुईवटा लेख्नुहोस् भन्न सक्छ। अनि त्यसै गरी सोर्सेस अफ सेकेन्डरी डेटा के के हुन् त्यो सोध्न सक्छ। अनि methods of primary data collection भनेर 1 मार्क्समा सोध्न सक्छ, त्यति बेला दुईवटा मेथड्स लेखिदिने, direct personal interview, indirect oral interview यसरी। अनि त्यसै गरी सूचाङ्क भनेको के हो भनेर सोध्न सक्छ 1 मार्क्समा है, इन्डेक्स नम्बर भनेको के हो, यसरी चाहिँ सोध्न सक्यो है। क्लियर हुनुभयो नि। सो तपाईँहरूले चाहिँ यसरी स्मार्टली चाहिँ वर्क गर्नुभयो भने चाहिँ सजिलै रूपमा चाहिँ अङ्क प्राप्त चाहिँ इक्जाममा गर्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ तपाईँहरूले यदि मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु छिट्टै नै सेट सोलुसन लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।